नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरूलाई यस्तो भिडियो लिएर उपस्थित भएको छु, तपाईहरू चकित पर्नुहुनेछ। हेर्नुहोस् त यी सानो बाबु, अहिलेका भाइरल अर्थात् निकै चर्चित बाख्रा गोठाला भनेर चिनिने भाइ दिपेश थापाले आज दुईजना आमाहरूलाई यसरी इन्टरभ्यू लिइरहेका छन्। यो भिडियो अति नै रोमाञ्चक छ र रमाइलो पनि छ। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिन पनि नबिर्सनुहोला र कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा गएर लेख्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।
आमा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
खाना खानुभयो?
खाइयो।
के नाम लाउनु भएको छ?
यत्तिकै अब खाइयो, भाँडा भाँडा नसकेर जाडो भएर यहीँ पारा आएर बसिन्छ बाबु।
अनि यहाँ किन आउनुभयो?
यो घर हो बाबु।
कुन घर यही?
यही घर हो।
ए, आमा नमस्ते हजुरलाई।
नमस्ते।
हजुर घर फेरि कहाँ पर्यो?
घर पालो पऱ्यो, यहाँ भाडा बसेको।
भाडा?
हजुर।
ए, खाना खानुभयो?
खाइयो।
कति बेला खानुभयो?
10 बजीतिर खाइयो।
ए, आमा नि सन्चै हुनुहुन्छ अरे?
हजुर।
अनि हजुरको घर ऊ हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ?
अङ्कल आन्टी हुनुहुन्छ।
ए हजुर, अरू भन्नु?
अरू त के भन्नु बाबु, ओ अङ्कलहरू नि हुनुहुन्न, यस्तै दुईवटा नातिहरूलाई पढाएर बसेको छु, केही जान्दिनँ।
बुढी भएर बोल्न अलि जान्नुहुन्छ?
जानिन्न का बाबु, बुढी भइयो, बोल्न जान्दिनँ। तिमीले यस्तो गीत गाउन जान्न पाएका हुन्थ्यो।
कस्तो हजुरले कतिसम्म पढ्नुभएको?
मान्छे बाबु एउटा पढिएन का।
पढ्नु भएन? पढे भए हजुर डाक्टरहरू हुनुहुन्थ्यो के?
भन्थ्यो नि बाबु, के गर्ने पढिएन, उ बेला बाबुले पढाइदिएन। अब भाइ बहिनीले भाइहरूलाई पढाइदिए, हामी पाँच भाइ बहिनी हौँ बाबु।
हजुर।
पाँच भाइ बहिनी हौँ, दुई भाइले पढे, दुईवटा भाइहरूलाई पढाइदिए। अब हामी तिन बहिनी छोरीलाई पढाइदिएनन्। नपढाए नि अब बहिनीहरू दुईवटी बहिनी जापान गए, म पनि अहिले जापान गएर घुमेर आएँ। अङ्कलहरू जापान हुनुहुन्छ, हाम्रो बुढो नि जापान हुनुहुन्छ। मैले फेरि दुईवटा नाति पढाएको छु। त्यहाँ नि दुईवटा छोरा हुन्, एउटी छोरी हो। अब एउटा छोरो भगवान्ले दिनुभयो, भगवान्ले लानुभयो बाबु। म नि यस्तै पिरमै छु।
अनि
हाँसेर बोलेर हाँसे पनि मन रोइरहेको छ बाबु, के गर्ने, यस्तै पिरमै छु म नि।
बहिनीहरू जापान कान्छी कि जेठीको कि?
माइली बहिनी, कान्छी बहिनी जापान।
हजुर। दुईटा छोराहरू यहाँ पढाउनुहुन्छ?
दुईवटा नाति।
कुन स्कुलमा पढाउनुहुन्छ?
ओसितमा।
ए, यही स्कुलमा?
अँ।
ए, अनि अरू आराम हुनुहुन्छ अरे?
अरू त आरामै छु।
अनि अरू भन्नु?
अरू केही अरू त
गीत गाउन गीत गाउन ओर्न सोचहरू।
गीत गाउन आउँछ?
गीत गाउन केही आउन्न बाबु।
कति भन्नु न एउटा गीत गाउनु।
एउटा गीत अब आज त गीत आउनुहुन्छ बाबु, आउन्न का बाबु।
ल आमालाई भन्नु त। गीत गाउनु।
गीत जानिन्छ।
मैले त जान्दिनँ, म केही जान्दिनँ गीत त।
हजुरको छोराछोरी हुनुहुन्न?
छन्।
कहाँ हुनुहुन्छ?
दुईवटा छोरा कता छन्, बुहारी एउटी बजार एउटी घर छिन्।
कुन कहाँ हुनुहुन्न? यही बजार?
हजुर।
ए, अनि अरू भन्नु?
अरू दुई छोरी छन्, एउटी जापान छ, एउटी यहीँ छ।
एउटा गीत गाएर मिठो सुनाउनु।
हो, गीत जान्दिनँ म।
गीत तिम्रो जानिन्छौ का?
हो, जान्दिनँ म त।
एउटा गाउनु न।
हो, जान्दिनँ।
हजुर भाइरल हुनुहुन्छ क्या, एउटा गाउनु।
हो, कर नलाउनु जान्दिनँ।
हजुरले गाएर सुनाउनु।
मैले तर बाबु गीत आउने आउन्न बा।
एउटा चट्टले गाउनु न, मैले सुन्छु।
चट्टले अब के गीत आउँछ नि, अब आउन्न भागा नि आउन्न।
तैँले हजुरले सिकाइदिनुहोस् न त।
हजुरले।
जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार। त्यही हो भन्छ होइन।
हजुरले नि गीत गाउनु।
म त जान्दिनँ।
गीत आइदियो कति यस्ता बाबुले रङ नगरेर गीत आइदियो नि नै।
म के गाउने, म जान्दिनँ।
हुन नि हो, अब यो जिन्दगीको के भरोसा छैन बाबु होइन।
आमाले
अहिले भर्खरै छौँ, भर्खरै छोडेर गएपछि भरै छैन,
मरेर जाने एक दिनको चोला के छ र होइन?
केही छैन बाबु। के गर्ने, बसुन्जेल हाँस्ने बोल्ने, कसै त कल झगडा नगर्ने, नराम्रो नहुने, सम्झाउँदा दिन त्यही लडेर जाने त हो नि, हामीले के लडेर जानु छ र होइन बाबु।
अनि अरू भन्नु, लुगा सुगाको गीत भन्नु, औ भन्नु।
गीत अब मैले त्यति तिम्रो मन राखेको थिएँ।
दुःख सुखको कुरा
अब दुःख सुखको कुरा त तिनै हुन् बाबु। अब के नि त नि, अब दुःख नि गरे अब
दुःख गर्नु खेती कतिवटा छन् खेती?
खेती त छन् के बाबु, अब यही बाँधे पल्टिन्छ, त्यही एक दिनको खेत रोपी पूजा पनि अब सबै बाँधे छोडियो।
कुन
छोडेर हिँड्ने बाहिर।
किन छोड्नु भयो तर
अब कसले गर्ने त नि बाबु,
मान्छे खेताला लगाएर गर्नुपर्छ कति?
खेताला नि पाइन्न नि, अब सबै बजारतिर झरे।
हजुर यो सिक्री कति तोलाको रे?
यो त 3 तलाको बाबु।
ए र आमा नहा टुकी लाउनु पर्ने रहेछ अलि।
हजुर पर्छ क्या लाउनु त।
हजुरको ऊ श्रीमान कहाँ हुनुहुन्छ कि?
हाम्रा माछा खाना।
माछा खाना कहाँ खोलामा बित्नु भयो र?
हजुर हजुर
कति कति वर्ष भयो?
भए 27-28 वर्ष भए।
त्यो चाल्ली भएन नि।
भयो किन हुन्न, यो कान्छी छोरी 10 महिनाकी थिई हिँड्दाखेरि।
भयो भयो।
त्यसो भएन।
हजुर
अनि हजुरका छोराहरू छन् कि छैनन्?
छन् दुईवटा कतार बस्छन्।
पढ्नेहरू छोराहरू छैनन्।
पढ्ने छैनन्, सानो सानो एउटा नाति छ पढ्ने किरान, एउटा करिश्मा नातिनी के। यो यहाँ कान्छी छोरीका यत्रो केटारी पढाउनु लाग्छ।
मैले चिन्दैन त्यो करेसी। बरु एउटा हजुरलाई गीत सुनाउनु चट्टले।
म त गीत त कति जान्दिनँ, मैले त कहिल्यै गाउन्न, म यो उमेर भयो गएको जान्दिनँ।
एउटा गिराइदेऊ त, एउटा कस्तो गिराउँछु
उहाँले लातमा पनि किन्न गाउनु
अब यस्तो बाबु
हो मलाई गीतै आउन।
मरेर जाने गीत चोला छ गाउने एउटा।
हजुरले सिकाइदिनु न एउटा गीत गाउन ल।
मैले त बुढी आमाको पुरानो बुढी आमाको गाउनु।
त्यही पुरानो आउँछ भने यसो गाइदिनुहोस् न त, हजुरले सिकाइदिनुहोस्।
हे 10 महिना कोखमा राखी हामीलाई जन्म दियो, दिदी भन्ने म जन्मिँदा मांसो खाँदै थियो। बाबाले नि हामीलाई पाल्न जोते सबको हलो, अहिले आफै बसिरहेको बसिरहेको थलो। गाउनु यस्तै गरे।
बुढेसकालमा सहारा पाइन भन्ने त्यो है, त्यो गीत ल हजुरले गाइदिनुहोस् न त ल।
के गाउने रे?
बुढेसकालमा सहारा भन्ने गीत।
त्यो बुढो सारा
पाइन आमासँग दुई भाइ छोरा त्यही पनि छैनन् बाबासँग भन्ने गाउन हुन्न हजुरलाई?
के हो र त्यो?
ल एउटा पुरानो गीत गाइदिनु नि त ल, आमाहरूलाई एउटा सुनाइदिनु हजुरले।
मैले बरु विदेशको गीत गाउँछु। ए परदेशको ठाउँमा तानेर ल्यायो करमैको डोरीले, मेरो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। ए मेरो आमा करमैको क्यार माया छैन मारा, ओ माया छैन मारा। छाती चर्क्यो चरा माया आँसु बर्स्यो भरा माया गाउँघर सम्झिरहन्छु म धरा।
दुइटैको देउरानी जेठानी।
हो र यो सिक्री कति तोलाको फेरि?
यो एक तोलाको होला नै ठुलो छ
कसले उ गरेको?
यो कान्छी छोरीले।
कान्छी छोरीले।
हजुर
अनि हजुरबा नि बित्नु भएको रहेछन्। अनि अरू भन्नु दुःख सुखको गीत अलि मिठो मिठो।
अब सुकै छ अहिले,
दुःख चाहिँ छैन,
दुःख परेको छैन।
दुःख पर्छ क्या एक दिनमा मरा जाने केही चोला छैन अरे होइन।
छैन के अरे, अब पर्ला नि।
दुःख त दुःख परिहाल्छ नि, दुःख नि पर्छ, सुख नि पर्छ।
अनि हजुर कहाँ भैँसी छ?
छ भैँसी छ, बाख्रा छन्, बाख्रा दुईवटा, एउटा भैँसी।
कतिवटा बाख्रा? हजुर कहाँ बाख्रा छन् कति?
दुईवटा बोका एउटा बाख्रो
अरे
एउटा भैँसी।
हजुरको छोराहरूले गाडी केही किनेको छैनन्,
भरे के किन्ने किने आएन।
बाइक नि किनेको छैनन्, के आम्दानी नै नहोला नि, किन किन्ने
अह के किन्ने
लक्षण भयो।
अरू नि सोध्नुहोस् न के के गर्नु छ भने।
अरू के सोध्ने हो?
अब अरू के सोध्ने हो? अब सोध्न पर्ने कुरा सोध्यो होइन बाबु।
अनि कहिले कहिले फर्किनु नि घर?
घर शुक्रबार जाने, आइतबार फेरि फर्कने।
शुक्रबार यहीँ आउनु नि, छोराछोरीलाई लिएर जानु नि शुक्रबार
यहीँ आउने। छोरा होइन, नाति छन् दुईवटा।
लर जानु नि।
नाति छन् दुईवटा, छोरा एउटी छोरी, तिनवटा हुन्। भगवान्ले तिनवटा दिनुभयो। तिनवटा दिनु
भगवान्ले होइन क्या, 7 दिन त आफैले के पाउँछ भने ऊ भाग्य हो, भाग्य हो।
भगवान्ले दिनुभयो नि, उनीहरूले दिनुभयो, उनीहरूले हर्ने हुन्, उनीहरूले भर्ने हुन्। के भन्छ नि, त्यही त होइन।
ए ल ल आमा दुवैजना नमस्कार।
ल ल नमस्ते।
तपाईलाई यो सानो भाइको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।